साथीहरु नमस्कार, म हुँ समीप भट्टराई। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल समीप भट्टराईमा। समीप भट्टराई युट्युब च्यानलभित्र रहेका भिडियोहरू तपाईलाई मन पर्यो भने सेयर, कमेन्ट, लाइक गरिदिनु होला। आज पनि मैले निकै नै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामीले कुरा गर्नेछौँ शालिग्राम, विराट शालिग्रामको बारेमा हामीले आज कुरा गर्नेछौँ। पर्वत जिल्ला, स्याङ्जा जिल्ला र गुल्मी जिल्लाको सङ्गम स्थलमा रहेको विश्वको एकमात्र विराट शिला शालिग्रामको विषयमा आज हामी केन्द्रित भएर कुरा गर्नेछौँ। सबैभन्दा पहिला शालिग्रामको विषयमा हामी कुरा गर्नेछौँ। विष्णु भगवानको अवतारको रूपमा रहेको शिला शालिग्रामलाई हिन्दूहरूले विष्णु भगवानको अवतार भनेर पूजा गरिन्छ। त्यस्तै कालीगण्डकीको तटमा रहेको शालिग्रामलाई विश्वको सबैभन्दा ठुलो शिला शालिग्रामको रूपमा हिन्दूहरूले पूजा गर्दै आइरहेका छौँ। त्यसै गरी यसको पौराणिक महत्त्व बोकेको शालिग्राम पनि भन्न सकिन्छ। विश्वको एकमात्र शालिग्राम पाइने ठाउँ भनेको कालीगण्डकी कि विश्वमै अरू कुनै पनि नदीमा चाहिँ शालिग्राम पाइँदैन। यहाँ चाहिँ विश्वको एकमात्र शालिग्राम पाइने नदी भनेको कालीगण्डकी हो। कालीगण्डकीमा सबैभन्दा ठुलो शालिग्राम भनेर सेतीबेनीमा अवस्थित पर्वत जिल्ला, स्याङ्जा जिल्ला, गुल्मी जिल्लाको सङ्गम स्थल सेती खोला र कालीगण्डकीको एउटा सङ्गम स्थलमा रहेको विराट शालिग्राम भन्ने बुझिन्छ। यसै गरी यसमा चाहिँ तपाईको वर्षमा ठुल्ठुलो मेलाहरू लाग्ने गर्दछ। हरिबोधनी एकादशीमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ माघ 1 गते ठुलो मेला लाग्ने गर्दछ। वैशाख 1 गते पनि मेला लाग्ने गर्दछ र देश तथा विदेशबाट श्रद्धालु भक्तजनहरूको यहाँ बाक्लो उपस्थिति हुन्छ। यसै गरी यहाँ जल यातायात आदि मुहानदेखि चाहिँ जल यातायात हुँदै हामी शिला शालिग्रामको दर्शन गर्न जान सक्छौँ। तपाईँहरू पनि शिला शालिग्रामको दर्शन गर्नुभएको छैन भने एकचोटि दर्शन गर्नको लागि यहाँ आउनुहोला। र यहाँको चाहिँ किंवदन्ती के छ भने तपाईँहरू हामीले स्वस्थ मनले चाहिँ भाकल गऱ्यौँ र मनले चिताएको कुराहरू चाहिँ यहाँ चाहिँ शिला शालिग्रामसँग, शालिग्राम भगवानसँग हामीले माग्यौँ भने त्यो चाहिँ पुग्ने विश्वास छ र यहाँको पुजारीहरूले पनि त्यही बताउनु भएको छ। यहाँको चाहिँ एउटा पूर्वजहरूले चाहिँ त्यही कुरा, त्यही छाप छोडेर जानुभएको छ। यहाँ सच्चा मनले भाकल गऱ्यो भने पुग्छ र यहाँ विवाह, त्यसपछि व्रतबन्ध अनि रुद्री, लौरुद्रीहरू चाहिँ यहाँ चाहिँ हिन्दू धर्म मान्ने जतिले चाहिँ यहाँ आएर चाहिँ गर्नुहुन्छ। अब यसमा चाहिँ धेरैजसो जिल्लाहरूबाट भक्तजनहरू चाहिँ यहाँ आइरहनुहुन्छ। यसको चाहिँ अलिकति प्रचार प्रसारको अभावमा चाहिँ अलिकति थोरै केही मात्रामा पछाडि परेको देखिन्छ। हामी सबै मिलेर यसलाई अगाडि लानुपर्छ, किनभने यो एउटा पर्यटन प्रवर्धन गर्ने पनि एउटा विषय साथसाथै हाम्रो धार्मिक आस्थासँग जोडिएको शिला शालिग्राम हुनाले हामीले चाहिँ यसलाई अगाडि ल्याउन चाहिँ कोसिस गर्नुपर्छ हामी सबै मिलेर। र एकदमै महत्त्व हिन्दूहरूको लागि एकदमै महत्त्व धरोहरको एउटा हिन्दूहरूको धरोहरको रूपमा चाहिँ रहेको शिला शालिग्राम तपाईँहरू आउनुभएको छैन भने एकचोटि चाहिँ अवश्य यहाँ आउनु। यहाँ तपाईँले मनले चिताएको कुराहरू पुग्छ। स्वस्थ मनले चाहिँ भाकल गर्नुभयो भने यहाँ चाहिँ त्यो पुग्छ भन्ने एउटा जनविश्वास छ। जुन भक्तजनहरू हुनुहुन्छ उहाँलाई सोद्धाखेरि चाहिँ यसरी उहाँ यस्तो कुराहरू गर्नुहुन्छ। उहाँले चाहिँ यहाँ स्वस्थ मनले चाहिँ भाकल गरे, भगवान्सँग माग्यो, शालिग्रामसँग चाहिँ आफूले केही माग्यो भने चाहिँ त्यो चाहिँ अवश्य पुग्छ भन्ने चाहिँ एउटा विश्वास, जनविश्वास पुरा परापूर्वकालदेखि नै यहाँ चलिआएको छ।
यहाँ आएर शुद्ध चित्त भएर स्वच्छ भावनाले कुनै एउटा आफूलाई दुःख लागेका कुराहरू यहाँ आएर कल्पना गर्यो, भक्कल गर्यो भनेदेखि त्यो पुरा हुन्छ भन्ने एउटा विश्वास छ।
र खास यसको महत्त्व अझ त्योभन्दा पनि तपाईँको के छ भने यहाँ एउटा के पौराणिक कथामा के छ भने तपाईँको भक्तजनहरू चाहिँ बिहानको टाइम, रातिको टाइममा, बिहान पखको टाइममा चाहिँ नुहाएर कालीगण्डकीमा स्नान गरिसकेपछि पूजा गर्ने क्रममा हामीलाई त्यहाँका पुजारीले बताएअनुसार र त्यहाँको चाहिँ भक्तजनहरूले भनेअनुसार यहाँ के छ भने तपाईँको नुहाइसकेर पूजा गर्ने क्रममा मन्दिर त्यो शालिग्रामबाट शङ्खको आवाजहरू अनि गाई कराएको आवाजहरू त्यो चाहिँ प्रत्यक्ष सुन्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँको भक्तजनहरूले बताउनुहुन्छ। र यहाँ चाहिँ तपाईँहरू एकचोटि अवश्य आउनुहोला।